संसारका कुनै पनि देशहरूका लागि त्यहाँको जनसङ्ख्या एकदमै महत्त्वपूर्ण हुन्छ, किनभने जब कुनै देशको जनसङ्ख्या जति बढी हुन्छ त्यो देशको प्रगति र उन्नति पनि त्यत्तिकै अनुपातमा हुन्छ। त्यस्तै गरी देशको जुन भौगोलिक क्षेत्रमा जनसङ्ख्या धेरै हुन्छ त्यहाँ विकास निर्माणका कार्यहरू पनि एकदमै धेरै हुन्छन्, जबकि कम जनसङ्ख्या र जनघनत्व रहेको क्षेत्रमा तुलनात्मक रूपमा विकासका कार्यहरू पनि कम नै हुन्छन्। यति मात्रै होइन, यस्तो विपरीत जनघनत्वले यी देशहरूमा राजनीतिक, सामाजिक तथा धार्मिक समस्यालाई समेत उत्पन्न गराउँछ। त्यसो त संसारमा कैयौँ त्यस्ता देशहरू छन् जसको ठूलो जनसङ्ख्याको बसोबास देशको कुनै एक भौगोलिक क्षेत्रमा छ, जबकि देशको अर्को क्षेत्र लगभग खाली नै हुन्छ। यसको प्रत्यक्ष उदाहरणको रूपमा हाम्रै नेपाललाई समेत लिन सकिन्छ, किनभने नेपालको लगभग 50% भन्दा बढी जनसङ्ख्याको बसोबास यहाँको तराई क्षेत्रमा छ, जबकि तराई क्षेत्रले देशको लगभग 17% भूगोल मात्रै ओगटेको छ। त्यस्तै चीनको जनसङ्ख्या पनि कुनै एकै क्षेत्रमा सीमित छ, जबकि यसको ठूलो क्षेत्र भने लगभग खाली नै छ। चीनको अधिकांश जनसङ्ख्याको बसोबास यसको पूर्वी क्षेत्रमा छ। त्यस्तै चीनमा हुने अधिकांश विकासका कार्यहरू रेलवे लाइन, सडक तथा अधिकांश उद्योग तथा कल कारखानाहरू चीनको पूर्वी क्षेत्रमा छन्। तर चीनको यो पश्चिमी भाग भने लगभग खाली नै छ। आखिर चीनको पश्चिमी क्षेत्र किन खाली छ त? यसको मुख्य कारण के हो? पूर्वी क्षेत्रमा मात्रै किन मानिसहरू बसोबास गर्दछन् त? आजको भिडियोमा हामी यसै विषयमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। आउनुहोस् सुरु गरौँ। हाम्रो छिमेकी देश चीनको पूर्वी भागमा लगभग 94% जनसङ्ख्याको बसोबास छ, जबकि यसको पश्चिमी क्षेत्र भने लगभग 6% मात्रै जनसङ्ख्या रहेको छ। यो नक्सालाई हेर्नुहोस्, यो हो एसियाको नक्सा, जसमा यो चीन हो। पूर्वी एसियामा रहेको चीन क्षेत्रफलको आधारमा संसारको चौथो सबभन्दा ठुलो देश हो भने जनसङ्ख्याको आधारमा यो देश संसारको दोस्रो ठुलो देश हो। क्षेत्रफलको आधारमा एसियाको सबभन्दा ठुलो रहेको चीनको क्षेत्रफल लगभग 95,96,961 वर्ग किलोमिटर रहेको छ। भारतपछि संसारको दोस्रो धेरै जनसङ्ख्याको बसोबास पनि चीनमा नै रहेको छ। चीनमा लगभग 144 करोड भन्दा बढी मानिसहरूको बसोबास छ। यो भनेको विश्वको जनसङ्ख्याको लगभग 18% भन्दा बढी जनसङ्ख्या हुन आउँछ। त्यस्तै गरी चीनको राजनीतिक अवस्थाको कुरा गर्दा यहाँ कम्युनिस्ट पार्टीको शासन छ। यति मात्रै होइन, चीन युनाइटेड नेसनको स्थायी सदस्य राष्ट्र पनि हो। त्यसैले यसलाई संसारको विशेष शक्ति राष्ट्रको रूपमा समेत हेर्ने गरिन्छ। आर्थिक रूपमा हेर्दा पनि अमेरिकापछि दोस्रो ठुलो अर्थतन्त्र भएको देश चीन हो। चीनको अर्थतन्त्र लगभग 18 ट्रिलियन अमेरिकी डलर भन्दा पनि बढीको छ। यति हुँदाहुँदै पनि चीनको प्रमुख समस्या भनेको यहाँको जनसङ्ख्याको असीमित वितरण हो, किनभने चीनको लगभग 94% जनसङ्ख्याको बसोबास यहाँको 43% क्षेत्रमा छ, जुन देशको पूर्वी भागमा पर्दछ। त्यस्तै गरी देशको पश्चिमी भागमा रहेको 57% क्षेत्रमा भने मात्रै 6% जनसङ्ख्याको मात्रै बसोबास रहेको छ। तर चीनको यो जनसङ्ख्या घनत्वको विभाजन कसले गर्यो? कुन अदृश्य लेखाले यहाँको जनसङ्ख्या विभाजनलाई देखाउँछ त? चीनको जनसङ्ख्या घनत्वलाई विभाजन गर्ने एक अदृश्य काल्पनिक रेखालाई हु लाइन भनिन्छ। यसलाई चीनमा हेई ताङसन लाइन नामले समेत चिन्ने गरिन्छ। यही रेखाले चीनको अधिक जनसङ्ख्या भएको क्षेत्र र कम जनसङ्ख्या भएको क्षेत्र गरेर चीनलाई दुई भागमा विभाजन गर्दछ, जसमा यो 94% जनसङ्ख्याको बसोबास रहेको क्षेत्र पूर्वी क्षेत्र हो भने यहाँको लगभग 6% जनसङ्ख्याको मात्रै बसोबास रहेको क्षेत्र भने चीनको पश्चिमी क्षेत्र हो। त्यसो त यो जनसङ्ख्या स्थितिलाई देखाउने हु लाइनको निर्माण चीनका भूगोलविद हु हायुनले सन् 1935 मा गरेका थिए। त्यो समयमा यस रेखालाई हु जनसाङ्ख्यिकीय सीमाङ्कन रेखा नामले समेत चिन्ने गरिन्थ्यो। सन् 1935 मा जब यो रेखा निर्माण गरिएको थियो त्यति बेला मङ्गोलिया पनि चीनको एक भूभाग अन्तर्गत नै पर्दथ्यो। त्यसैले यो रेखालाई मङ्गोलियादेखि चीनको तल्लो भागसम्म खिचिएको थियो। तर अहिलेको वर्तमान समयमा मङ्गोलिया एक स्वतन्त्र देश हो। तर पनि मङ्गोलियाको जनसङ्ख्या पनि यही हु लाइनको अनुसार नै वितरित रहेको छ, किनभने यसको पूर्वी भूभागमा जनसङ्ख्या धेरै छ, जबकि पश्चिम मङ्गोलिया लगभग खाली नै छ। सन् 1935 मा यो रेखा निर्माणको समयमा चीनको पश्चिमी भाग जहाँको क्षेत्रफल लगभग 64% थियो, त्यति बेला यहाँ मात्रै 4% जनसङ्ख्याको बसोबास रहेको थियो।
जबकि चीनको 96% जनसङ्ख्याको बसोबास चीनको पूर्वी भूभागमा थियो। चीनको यो पूर्वी भूभागको क्षेत्रफल भने कुल क्षेत्रफलको लगभग 36% मात्रै थियो। वर्तमान समयमा पनि चीनको जनसङ्ख्याको स्वरूप यस्तै रहेको छ। सन् 1935 देखि आजसम्म यानि कि 2024 सम्म पनि यो हु रेखाले चीनको विपरीत जनघनत्वलाई दर्शाउँछ। यो हु लाइन चीनको उत्तर पूर्वी भागमा रहेको हेई सहरबाट सुरु भएर दक्षिणमा टाङचोङ सहरसम्म पुग्दछ। चीनको जनसङ्ख्याको यो काल्पनिक रेखाले चीनको भविष्य, आर्थिक तथा सांस्कृतिक विरासतलाई देखाउँछ। यति मात्रै होइन, चीनको यो हु लाइनलाई काल्पनिक नक्सा किन पनि भनिन्छ भने यो रेखा चीनको नक्सामा मात्रै नभएर संसारको कुनै पनि आधिकारिक नक्सामा उल्लेख गरिएको छैन। त्यसैले यो एक काल्पनिक रेखा मात्रै हो। तर आखिर के कारणले चीनको 94% जनसङ्ख्याको बसोबास यसको पूर्वी क्षेत्रमा छ त? किन पश्चिमी क्षेत्र लगभग खाली छ? भनिन्छ यसका विभिन्न कारणहरू छन्। जस्तै तपाईहरूलाई थाहा नै छ कि कुनै पनि क्षेत्रमा धेरै मानिसहरूको बसोबास हुनु तथा कुनै पनि क्षेत्रमा एकदमै कम मानिसहरूको बसोबास हुनु विभिन्न कारणहरू हुन्छन्। यानि कि देशको जुन क्षेत्रमा उपयुक्त जलवायु, खेतीयोग्य जमिन हुन्छ त्यो भागमा जनसङ्ख्या धेरै हुन्छ। त्यस्तै गरी जुन ठाउँमा भौगोलिक रूपमा प्रतिकूल हुन्छ, हावापानी पनि विषम प्रकारको हुन्छ, जहाँको जमिन पनि कम उब्जाउ प्रकारको हुन्छ, यस्तो ठाउँमा एकदमै कम जनसङ्ख्याको मात्रै बसोबास रहेको पाइन्छ। त्यस्तै प्रकारको समस्या चीनमा पनि रहेको पाइन्छ। त्यसैले यहाँ विपरीत जनघनत्व रहेको पाइन्छ। यति मात्रै होइन, चीनको पूर्वी क्षेत्रमा उब्जाउ प्रकारको समतल मैदानी क्षेत्र छ। त्यसैले चीनको यो क्षेत्रमा खेतीपाती गर्नका लागि एकदमै सजिलो छ। यहाँ उत्पादन पनि एकदमै राम्रो हुन्छ। यही पूर्वी क्षेत्रको कारणले चीन खेतीपातीमा आत्मनिर्भर छ। त्यस्तै गरी चीनको यो पूर्वी क्षेत्रमा Sichuan basin, Yellow River system तथा याङ्सी नदी लगायतका नदी प्रणालीहरू पनि छन्, जसको कारणले यो क्षेत्रमा खेतीपातीका लागि सिँचाइको व्यवस्था मिलाउन एकदमै सजिलो भएको छ। यति मात्रै होइन, यी नदी प्रणालीका कारण चीनको यो पूर्वी भागमा पिउने पानीको आपूर्ति तथा जलमार्गको प्रयोग गरेर सामानहरूको ट्रान्सपोर्ट गर्न पनि सजिलो भएको छ। त्यस्तै गरी चीनको पश्चिमी क्षेत्रलाई हेर्ने हो भने यस क्षेत्रमा ताक्लामाकन तथा गोबी मरुभूमि क्षेत्र पर्दछ। त्यस्तै गरी यही भागमा तिब्बती पठार समेत पर्दछ। त्यसै कारणले चीनको यो पश्चिमी भाग गर्मी तथा सुक्खा खालको रहेको छ। भनिन्छ यहाँको गोबी तथा ताक्लामाकान मरुभूमि प्रत्येक वर्ष 3600 वर्ग किलोमिटरका दरले फैलिरहेको हुन्छ। त्यसैले यी मरुभूमिहरूले प्रत्येक वर्ष आसपासको ठूलो उब्जाउ क्षेत्रलाई मरुभूमि क्षेत्रमा परिणत गर्दछन्। त्यस्तै गरी अर्को प्रमुख कारण भनेको चाहिँ हिन्द महासागरबाट उत्पन्न हुने मनसुनी वायुलाई हाम्रो हिमालयले रोक्दछ, जसको कारण हिमालयको दक्षिणी क्षेत्रमा मनसुनी वर्षा हुन्छ, जबकि यसको उत्तरी भाग यानि कि तिब्बती क्षेत्रमा एकदमै कम वर्षात हुन्छ। त्यसैले गर्दा चीनको यो पश्चिमी क्षेत्रको लगभग 85% क्षेत्रलाई बालुवा तथा पहाडले ढाकेको छ, जहाँ बलौटे तुफान तथा उत्तरी हावाका कारण उत्पादन पनि एकदमै कम हुन्छ। त्यस्तै गरी पूर्वी चीनको तुलनामा पश्चिमी चीन अधिक उचाइ तथा उच्च देशान्तरका कारण यहाँको तापक्रम पनि अनिश्चित प्रकारको हुन्छ, किनभने जनवरी महिनाको आसपासको समयमा यहाँको तापक्रम -40 डिग्री फरेनहाइटसम्म कम हुन्छ, जबकि गर्मी महिनामा यानि कि जुलाई महिनाको आसपासमा यहाँको तापक्रम लगभग 113 डिग्री फरेनहाइट भन्दा पनि बढी हुन्छ। त्यसैले यहाँको विषम तापक्रम तथा हावापानीका कारण यस क्षेत्रमा बसोबास गर्ने मानिसहरूको जनजीवन अत्यन्तै कष्टकर हुन्छ। त्यसैले चीनको यो पश्चिमी क्षेत्र लगभग खाली छ। त्यस्तै गरेर अर्को प्रमुख कारण यो पनि हो कि चीनको अल्पसंख्यक नीति, किनभने चीनमा एक स्वरूप जातीय संरचना रहेको छ। चीनको जनसङ्ख्या तथ्याङ्कलाई विश्लेषण गर्दा चीनमा लगभग 56 जातीय समूहहरूको बसोबास रहेको छ। तर चीनको जनसङ्ख्याको लगभग 92% जनसङ्ख्या हान चिनियाहरूको रहेको छ। हान चिनियाहरू जसले आफूलाई वास्तविक चिनिया नागरिकको रूपमा बताउँदै आएका छन्। त्यस्तै गरी हान चिनियाहरूको लगभग 87% जनसङ्ख्या चीनको पूर्वी क्षेत्रमा बसोबास गर्दछन्, जबकि चीनको यो पश्चिमी भागमा अल्पसङ्ख्यक जाति तथा तिब्बती जातिहरूको बसोबास रहेको छ। यानकि चीनको पश्चिमी भागको मात्र 6% जनसङ्ख्या चिनिया अल्पसङ्ख्यक जातिहरूको रहेको पाइन्छ। अमेरिकाले प्रकाशन गरेको एक रिपोर्टमा उल्लेख गरिए अनुसार चीनले आफ्नो अल्पसङ्ख्यक नीतिका कारण जानी जानी यस क्षेत्रमा विकास गर्न चाहँदैन। त्यस्तै गरी चीनको आफ्नो अल्पसङ्ख्यक नीति अनुसार चीनले यी अल्पसङ्ख्यक जात जातिहरूमाथि कैयौँ कडा प्रतिबन्धहरू समेत लगाएको छ।
यति मात्रै होइन, चीनले आफ्नो देशमा रहेका अल्पसंख्यक समुदाय, त्यसमा पनि विशेष गरेर उइगर मुस्लिमहरूमाथि ठूलो अत्याचार गरेको छ। किनभने इतिहासमा कैयौँ पटक चिनिया सेनाले उइगर मुस्लिममाथि नरसंहार समेत गरेका छन्। त्यस्तै गरी चिनिया हान समुदाय र उइगर मुस्लिमहरूका बीचमा पनि समय समयमा जातीय तनाव बढ्ने गरेको छ। यो कार्य पछिल्लो 50 वर्षदेखि कायम नै छ। त्यसै कारण यस्तो आरोप चिनिया सरकारलाई लगाइन्छ कि उसले हान समुदाय लक्षित गरेर विकासका कार्य र कल्याणकारी योजनाहरू बनाउने गरेको छ, जबकि यहाँका अल्पसंख्यक उइगर मुस्लिमहरूका लागि कुनै पनि प्रकारको कल्याणकारी योजना बनाइँदैन। यस कुराको अनुमान यहाँको प्रति व्यक्ति आयको अध्ययन गरेर पनि थाहा पाउन सकिन्छ, किनभने चीनको पूर्वी क्षेत्रको प्रति व्यक्ति आय पश्चिमी क्षेत्रका मानिसहरूको तुलनामा 15%ले बढी छ। यसै कारणले चीनको यो पश्चिमी क्षेत्रमा बसोबास गर्ने जनसङ्ख्याले आफूमा भएका कैयौँ भेदभावका कारण आन्दोलन समेत गर्ने गर्दछन्। तर चिनिया सरकारले यी आन्दोलनका घटनाहरूलाई बल प्रयोग गरेर दबाउने गर्दछ। चीनको पूर्वी क्षेत्रको तुलनामा पश्चिमी क्षेत्र अविकसित छ। यहाँ शिक्षा तथा स्वास्थ्यको राम्रो सुविधा छैन। तर चीनको पूर्वी क्षेत्र भने एकदमै विकसित छ, जहाँ विकसित र सुविधा सम्पन्न सहर, गगनचुम्बी भवन, सुविधा सम्पन्न हस्पिटल, बुलेट ट्रेन आदि संसारका अनेकौं सुविधाहरू रहेका छन्। त्यसैले प्रतिकूल जलवायु तथा अल्पसंख्यक नीतिका कारण चीनमा यस्तो विपरीत जनघनत्व रहेको छ। साथी हो, आजको भिडियोमा हामीले चीनको पूर्वी क्षेत्रमा भन्दा पश्चिमी क्षेत्रमा किन जनसङ्ख्या कम छ भन्ने बारेमा तयार पारिएको विशेष भिडियो सामग्री प्रस्तुत गर्यौं। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईको विचार कमेन्ट गर्नुहोला। आगामी भिडियोहरू कस्ता विषयवस्तुमा हेर्न चाहनुहुन्छ, कृपया त्यो पनि हामीलाई कमेन्ट गर्नुहोला। आगामी भिडियोहरूमा फेरि भेट्ने बाचाका साथ हामी तपाईहरू समक्ष बिदा चाहन्छौँ। हस्त, नमस्ते।